अयुबको पुस्तक अध्याय 12। अयुब दोष लगाउनेहरूलाई जवाफ दिन्छन्। पद 1। अनि अयुबले जवाफ दिएर भने, 2 निश्चय तिमीहरू मानिस हौ र तिमीहरूसँगै बुद्धि मर्नेछ। 3 तर तिमीहरूसँग झैँ मसँग पनि समझ छ, म चाहिँ तिमीहरूभन्दा कम छैन। यी जस्ता कुराहरू कसले जान्दैन र? 4 म आफ्नो छिमेकीद्वारा हाँसोमा उडाएको मानिस भएको छु, जसले परमेश्वरलाई पुकार्छ र उहाँले उसलाई जवाफ दिनुहुन्छ। धर्मी र सिद्ध चालको मानिस हाँसोमा उडाएको छ। 5 जो आफ्ना पाउहरूले चिप्लन लागेको छ, ऊ एउटा बत्ती हो, जो निश्चिन्त भएर बस्ने मानिसका विचारहरूमा तुच्छ ठानिएको छ। 6 डाकुहरूका वासस्थानहरूले उन्नति गर्छन् र परमेश्वरलाई रिस उठ्नेहरू सुरक्षित हुन्छन्, जसको हातमा परमेश्वरले प्रशस्त गरी तुल्याउनुहुन्छ। 7 तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्। 8 अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ, अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। 9 यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र? 10 जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। 11 के कानले शब्दहरू जान्दैन र? अनि मुखले आफ्नो खानेकुरा चाख्दैन र? 12 अनि वृद्धहरूसँग बुद्धि हुन्छ, दीर्घ आयुकाहरूसँग समझ हुन्छ। 13 उहाँसँग बुद्धि र शक्ति छन्, उहाँसँग सल्लाह र समझ छन्। 14 हेर उहाँले भत्काउनुहुन्छ र त्यो फेरि बनाउन सकिँदैन, उहाँले मानिसलाई थुन्नुहुन्छ र त्यो खोल्न सकिँदैन। 15 हेर उहाँले पानीलाई थाम्नुहुन्छ र त्यो सुक्छ, अनि उहाँले त्यो पठाउनुहुन्छ र त्यसले पृथ्वीलाई उलटपुलट पारिदिन्छ। 16 उहाँसँग सामर्थ्य र खाँटी बुद्धि छन्, धोका खाने र धोका दिने उहाँकै हुन्। 17 उहाँले सल्लाहकारहरूलाई लुटेको मालको रूपमा हाँक्नुहुन्छ र न्यायकर्ताहरूलाई मूर्ख तुल्याउनुहुन्छ। उहाँले राजाहरूको बन्धन खोलिदिनुहुन्छ र तिनीहरूका कम्मरहरू पेटीले कसिदिनुहुन्छ। 19 उहाँले शासकहरूलाई लुटको मालको रूपमा हाँक्नुहुन्छ र शक्तिशालीहरूलाई पछार्नुहुन्छ। 20 उहाँले विश्वासयोग्यहरूको बोली हटाउनुहुन्छ र वृद्धहरूको समझ लैजानुहुन्छ। 21 उहाँले शासकहरूमाथि अपमान खन्याउनुहुन्छ र शक्तिशालीहरूको बल घटाउनुहुन्छ। 22 उहाँले अन्धकारबाट गहिरा गहिरा कुराहरू प्रकट गर्नुहुन्छ र मृत्युको छाया बाहिर उज्यालोमा ल्याउनुहुन्छ। 23 उहाँले जातिहरूलाई बढाउनुहुन्छ र तिनीहरूलाई नाश गर्नुहुन्छ। उहाँले जातिहरूलाई फैलाउनुहुन्छ र तिनीहरूलाई साँघुरो पनि पार्नुहुन्छ। 24 उहाँले पृथ्वीका मानिसहरूका प्रधानहरूको हृदय लैजानुहुन्छ र तिनीहरूलाई बाटै नभएको उजाड स्थानमा भट्किहिँड्ने तुल्याउनुहुन्छ। 25 उज्यालो बिना तिनीहरू अँध्यारोमा छामछुम गर्छन् अनि उहाँले तिनीहरूलाई मातेको मान्छे झैँ धर्मरिने तुल्याउनुहुन्छ।